जय भोलेनाथ, जय शम्भु। असोज महिनाको 2 गते भयंकर चन्द्रग्रहण लाग्दैछ भन्ने कुरा त हजुरले सुनि पनि राख्नु भएको छ। सामाजिक सञ्जालमा चन्द्रग्रहणले 9 राशि मालामाल, 5 राशि कंगाल, 5 राशि मालामाल, 9 राशि कंगाल भनेर जहाँ पनि मैले भिडियो त्यही देखिरहेको छु। तर सत्यता के हो? चन्द्रग्रहण कहाँ लाग्दैछ? के चन्द्रग्रहणको प्रभाव हाम्रो राशिमा पनि पर्छ कि पर्दैन? र चन्द्रग्रहणलाई यति महत्त्वपूर्ण ढङ्गबाट किन हेरिएको छ? चन्द्रग्रहणको सूतककाल हामीले बार्नु पर्छ कि पर्दैन? यसको बारेमा हामीले विशेष सम्पूर्णको बारेमा यो भिडियोमा जान्नेछौँ। र वास्तवमा मालामाल बन्ने राशि चाहिँ कति छन् त? म सुरुमै बताइदिन्छु। सबैभन्दा राम्रो भनेको 4 राशिलाई छ यो चन्द्रग्रहणले। 8 राशिलाई भनेको घग्रकै सुताउन पनि सक्छ, कामहरू बिगार्न पनि सक्छ, आँटेका ताकेका कामहरूमा बाधा अड्चनहरू पनि ल्याउन सक्छ। र भनौँ भने यो चन्द्रग्रहणको प्रभावले 8 राशिलाई भने घुँडा टिकाउँदैछ र असफलतामा लिएर जाँदैछ। मैले पहिला सुरुमा यति भने र हजुरका लागि अब चन्द्रग्रहणको सम्पूर्णको जानकारी म हजुरलाई दिँदै अनि कुन राशिलाई राम्रो छ, 4 राशि कुन कुन राशिहरू हुन् त्यसको बारेमा पनि नाम भन्नेछु। र 4 राशिमा सबैलाई धनवर्षा मात्रै हुने हो कि के फरक किसिमका फल पनि मिल्ने हुन् कि, यसको बारेमा पनि म चर्चा गर्नेछु प्यारा भक्तवृन्दहरू। त्यसैले गर्दा यो भिडियोलाई हजुरले सारा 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 जहाँ जहाँ सेयर गर्न सक्नुहुन्छ सबै ठाउँहरूमा सेयर गर्नु, भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला। 2081 साल असोज महिनाको 2 गते चन्द्रग्रहण लाग्दैछ। यो एकदमै राम्रो हो, यो सत्य कुरा हो। चन्द्रग्रहणको समय पनि सत्य कुरा हो र चन्द्रग्रहण लाग्दैछ त्यो पनि सत्य कुरा हो। चन्द्रग्रहणको प्रभावले केही राशिहरू मालामाल हुँदैछन् त्यो पनि सत्य कुरा हो। चन्द्रग्रहणको कारणले गर्दा केही राशिहरूलाई एकदमै ठुलो भयानक असर पर्नेछ त्यो पनि एकदमै सत्य कुरा हो। तर चन्द्रग्रहणको प्रभावले केही उपाय पनि दिएको छैन भन्ने कुरा चाहिँ असत्यको कुरा हो, किनकि केही न केही समस्याको समाधान चाहिँ अवश्य पनि हुन्छ। चन्द्रग्रहण भनेको साथीहरू जुन चन्द्रमा ग्रहमा चाहिँ ग्रहण पर्दैछ त्यसलाई भनिन्छ चन्द्रग्रहण है। चन्द्रमा भनेको हामीले के बुझ्नुपर्छ भन्दा ज्योतिष शास्त्र अनुसार चन्द्रमा ग्रहलाई निकै महत्त्वपूर्ण ढङ्गबाट हेरिएको छ। हजुरको यदि चन्द्रमा अशुभ छ भने हजुर यो संसारमा बाँचेर पनि ठ्याक्कै मरे जस्तो हुनुहुन्छ भन्ने हुन्छ। जस्तै चन्द्रमा भनेको मनको कारक हो। अब हजुरलाई घर छ, गाडी छ, जग्गा जमिन छ, सारा सम्पत्ति छ, तर चन्द्रमा राम्रो छैन भने हजुरलाई मनको शान्ति नै छैन, हजुरले पाएर पाए जस्तो छैन, हैन? र आमा हो चन्द्रमा भनेको, आमाको सुख हो, आमाको प्रेम हो। अब जसलाई आमाको प्रेम प्राप्ति छैन, आमाको सुख प्राप्ति छैन, त्योभन्दा ठुलो अभागी व्यक्ति को हुन सकिन्छ र साथीहरू? चाहे म हो चाहे हजुरहरू हुनुहुन्छ, हैन? आमाको काख त सबैलाई हुनुपर्छ, तर सबैलाई हुँदैन। किन हुँदैन भन्दा चन्द्रमा खराब भएको कारणले गर्दा हुँदैन। अब हजुरले बुझिसक्नु भएछ चन्द्रमा भनेको आनन्द रहेछ, चन्द्रमा भनेको सुख रहेछ, चन्द्रमा भनेको मनको शान्ति रहेछ, चन्द्रमा भनेको सुखै सुख र आनन्दले भरिएको ग्रह रहेछ भन्ने कुरा अब हजुरले बुझ्नुभयो। अब सुख भनेको त चन्द्रमाले दिने हो, आनन्द भनेको पनि चन्द्रमाले दिने हो, मातृशक्तिको सुख, पैतृक सम्पत्ति, हैन, चन्द्रमाले दिने भनेको जहाँ गएर पनि चम्काउने काम चन्द्रमाले गर्छ। यदि चन्द्रमा हजुरको राम्रो छैन भने जहाँ गएर पनि के हुन्छ, ग्रहण पारिदिन्छ। त्यसैले गर्दा पनि यो चन्द्रमा ग्रहलाई महत्त्वपूर्ण हेर्ने अथवा चन्द्रग्रहणलाई महत्त्वपूर्ण हेर्नु अत्याधिक जायज छ र समय सान्दर्भिक पनि छ, यो कुरा चाहिँ मैले मान्छु। तर होचुवाका भरमा कोही ठाउँ 8 राशि, कोही ठाउँ 9 राशिहरू मालामाल भएका भइछन् सामाजिक सञ्जालमा, त्यो कुरा असत्य हो। जम्मा 4 राशिलाई लाभ मिल्दैछ। र एउटा कुरा म भर्खरै के भन्छु भन्दा हजुरहरूलाई, चन्द्रग्रहण नेपालमा भारतमा लाग्दै छैन। चन्द्रग्रहण भनेको अमेरिका यस्तै यस्तै देशहरूमा लाग्दैछ, जसको बारेमा चाहिँ मैले हजुरलाई भिडियो बनाएको छु। र हजुरले नेपालको 2 गतेको तारिक हानेर हजुरले गुगलमा गएर चन्द्रग्रहण कति बजे कुन कुन देशमा लाग्दैछ भन्ने कुरा मभन्दा पनि हजुर ट्यालेन्ट हुनुहुन्छ, हजुरले त्यहाँ सर्च गर्नु। विदेशमा हजुरहरू हुनुहुन्छ भने ग्रहण लाग्नुभन्दा 8 घन्टा पहिला सूतक काल बार्नुपर्छ। अब सूतकमा के गर्न हुन्छ के गर्न हुँदैन भन्ने त हजुरलाई मैले पहिला नै भिडियो बनाएको छु। मोटामोटी रूपमा खानु हुँदैन, सुत्नु हुँदैन, मैथुन जन्ने क्रियाकलाप गर्नु हुँदैन, नयाँ कामको सुरुवात गर्नु हुँदैन, चन्द्रमाको मन्त्र जाप गर्ने, मातापिताहरूको स्मरण गर्ने, गुरुहरूको स्मरण गर्ने, मूर्ति पूजा नगर्ने, मूर्तिलाई नछुने, कुशहरू जौतिल कुशहरू चाहिँ चारैतिर सबै सामग्रीहरूमा छर्किने, त्यो चाहिँ हामीले काम गर्नुपर्छ। चन्द्रग्रहणको समयमा नयाँ कामको सुरुवात गर्नु हुँदैन, खानु हुँदैन, मैथुनजन्य क्रियाकलाप गर्नु हुँदैन, बेबी प्लानिङ गर्नुहुन्न, हैन? नयाँ कामको सुरुवात गर्यो भने पनि बिग्रिन्छ। यी चिजहरूमा चाहिँ हजुरले संयमता अपनाउने र ग्रहण लाग्नुभन्दा पहिला पनि स्नान गर्ने, ग्रहण लागेर सकिसकेपछि पनि स्नान गर्ने, ग्रहण सकिसकेपछि चन्द्रमाका लागि सेतो कपडा, सेतो अन्नहरू, हैन, सेता फुलहरू, हरेक चिजहरू हजुरले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दा दान गर्न सक्नुहुन्छ। गुरुदेवहरूलाई, गरिब दुखीहरूलाई सेतो कम्बल दान गरिदिनुहोस्, के छ र मरेर लानु पैसा छ भने, हैन? वस्त्रहरू, सेता कपडाहरू दान गरिदिनुहोस्। गर्ने यिनै कर्महरू हुन्। र नेपाल भारतमा यो ग्रहण नलाग्ने भएको कारणले गर्दा हजुरले ग्रहण पनि बार्न पर्दैन, सूतक काल पनि बार्न पर्दैन, हजुरले केही जो गर्न पर्दैन। हजुर आफ्नो काम, आफ्नो कार्य मजासँग गर्नुहोस्, हजुरका लागि केही पनि बाधा पनि छैन, राम्रो नराम्रो भन्ने कुरा पनि छैन। तर ग्रहको अवस्था हेऱ्यो भने, राशिको अवस्था हेऱ्यो भने चाहिँ थोरै ग्रहणको प्रभाव चाहिँ अवश्य पनि पर्छ, चाहे नेपालमा होस् चाहे भारतमा होस्, राशि भनेको सबैको एउटै हो। त्यसैले गर्दा चाहिँ चार राशिलाई निकै राम्रो छ, चार राशिलाई निकै राम्रो छ, निकै शुभ छ। ती राशिहरू ती भाग्यमानी राशि, चन्द्रग्रहणको प्रभावले सुखै सुख प्राप्ति गर्ने अथवा अकस्मात रूपमा काम बनाउने, धनलाभ हुने, आर्थिक समृद्धिबाट मालामाल बन्न सक्ने ती राशिहरू कुन कुन छन् यसको बारेमा चाहिँ म हजुरका लागि चर्चा गर्छु। पहिलो राशि रहनेछ वृष राशि। आहा, वृष राशिलाई त धन वर्षा आउँदैछ, चौतर्फी लाभ भनिएको छ, चारैतिर लाभ अरे के साथीहरू, एकतिर मात्रै कहाँ हो र, यता पनि लाभ उता पनि लाभ, हैन? धन प्राप्ति, समृद्धि, सुखै सुखको प्राप्ति, हैन, मालामाल बन्न सक्ने सङ्केत, यस्ता खालका चिजहरू यो वृष राशि हुनेहरूका लागि बनिरहेका छन्। देश विदेशका कामहरू बन्न सक्छन्। मेन भनेको हजुरले जहाँ कमाउनु भएको छ, जहाँ काम गर्नु भएको छ, त्यहाँ सुख मिल्छ अरे। सुखभन्दा ठुलो अरू केही छ यो संसारमा? चन्द्रमाको प्रभावले हजुरलाई सुखै सुख, आनन्दै आनन्द, धनै धन, लाभै लाभ मिल्छ अरे। योभन्दा ठुलो सौभाग्य हजुरका लागि अरू केही पनि छैन। त्यसैले गर्दा मोटामोटी रूपमा भनौँ भने वृष राशिका लागि निकै राम्रो छ। अर्को राशि भनेको मिथुन राशि। मिथुन राशिका लागि पनि निकै राम्रो। चार राशिमा मिथुन राशि पनि पर्छ, निकै सौभाग्यशाली राशि। आर्थिक समृद्धि बढ्दैछ, मनको शान्ति बढ्दैछ, प्रेम बढ्दैछ, धनधान्यको लाभ अकस्मात रूपमा हुनेछ। एउटा भए पनि चन्द्रग्रहणको प्रभावले हजुरका लागि काम बनाउँदैछ। धेरैले प्रश्न गर्नुहुन्छ कहिलेसम्म हो यो चन्द्रग्रहणले हामीलाई हेर्ने अथवा लाभ दिने भन्नुहुन्छ। एउटा काम बनाउने हो कि, जस्तै महत्त्वपूर्ण काम एक दुईटा काम बन्यो भने त जिन्दगीभरिलाई बन्यो। अब जागिर लायो भने भयो जिन्दगीभरिलाई, कतैबाट अलि धेरै पैसा आयो भने त्यो पनि भयो। अब विदेश गइयो भने पनि जीवनमा एकपटक विदेशको दर्शन भइहाल्यो, हैन? भइसकेपछि त भइहाल्छ त जीवनभरि, हैन? पछि गएर बिग्रने कुराहरू अलग छन्, तर एकपटक भयो भने त जीवनको अनुभव त त्यही त भयो नि त, हैन? त्यसैले गर्दा चाहिँ चन्द्रग्रहणको प्रभावले मिथुन राशिलाई पनि लाभै लाभ गर्दैछ। अर्को भाग्यमानी राशि भनेको चाहिँ तुला। ओहो हो हो, अब्जसिया राशि, निकै अब्जस प्राप्ति गर्ने राशिलाई चन्द्रमाको प्रभाव हुन त तुला राशि भनेको अरूलाई सपोर्ट गरेर बिग्रिया हो, सिधा भन्नुपर्दा अरूलाई साथ दिएर, अरूलाई नाङ्गिएर पनि साथ दिन्छ कि यो तुला राशिले। आफूसँग फुटेको कौडी नभए पनि गएर दान गर्छ कि, ऋण खोजेर भए पनि मन्दिरमा गएर चढाउँछ, गरिब दुखीलाई सपोर्ट गर्छ, के गर्ने आफू भोकाको भोकै भए पनि। यस्तो खालको दानी राशि हो। तर तुला राशिका लागि पनि एकदमै राम्रो रहेछ, शुभ रहेछ। योभन्दा खुसीको कुराहरू केही पनि छैन। र अन्तिमको अर्को राशि रहेको छ मकर राशि। मकर राशिलाई त चौतर्फी लाभ छ, मलामपट्टि लगाउने समय छ। हजुरको घाउ एकदमै दुखेको छ, काँडा पनि बिजेका छन्, अब त्यो काँडो निकालेर मलामपट्टि लाग्दैछ। घर, गाडी, जग्गा, जमिनको योग सम्पूर्ण कामहरूबाट हजुरका लागि शुभ सङ्केत छ, लाभै लाभको समय छ, चौतर्फी लाभ छ, हजुरका लागि पनि विशेष शुभ छ। र चन्द्रग्रहणले यी चार राशिलाई राम्रो गर्दैछ, अन्य राशिलाई हानि गर्दैछ। जसलाई हानि गर्दैछ उहाँहरूले चन्द्रमाको नाम लिने, आमाको सेवा गर्ने, ओम चन्द्रमसे नमः मन्त्रको जाप गर्ने, चन्द्रमाका अन्य मन्त्रहरू पनि छन्, दान गर्ने, त्यसरी अगाडि बढ्नुहोस्, आत्तिनु पर्दैन र राम्रा भएकाहरू पनि मात्तिनु पर्दैन। राधे राधे।